साथीहरू, हाम्रो नयाँ अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी छोरी बिरामी भएर हस्पिटल जानु लागेको। तपाईँ हुन्छ हस्पिटल जानु लागेको। छोरीले चाहिँ अस्तिदेखि खोकेको खोकेछ, अनि हिजो त झन् बेलुका दुध खाएको खोकेर जति खायो सबै निकालिदिएर अनि हस्पिटल जानु लागेको। मौसम एकदम चेन्ज भइरहेछ नि त आजकल, पानी परिरहेको छ अनि चिसो हुने अनि फेरि एकैचोटि गर्मी हुने भएर होला मलाई पनि घाँटी दुखिरहेछ, छोरी पनि खोक्या खोकेछन्। हामी चाहिँ अब हस्पिटलतिर लाग्यौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आउँदै रहेछ, कहाँ गइरहेको हजुरआमा र नातिनी? के गर्दैछन् बाजे? सो कति राम्रो देखेको पार्क। मौसम त खुबै राम्रो छ आज त। हिजो पानी पऱ्यो नि त है। त्यही पानी होइन, अस्तिको पानी। हिजो पनि बिहान त परेको थियो के अरे, बेलुका बिहान कि बेलुका? लास्टै हावा चलेको हो हिजो त। आमा म निस्किन्छु भनेर यसो बाहिर हेर्छु यस्तो हावा चलेछ। अनि कहाँ छोरी त यतिकै त खोकिरहेको थियो, डर लाग्यो हिँड्नै। खोकिया खोकै छ नि, गाह्रो छ। सिधै हो यो? चलो यहाँबाट भेट्दो रहेछ उसले। हामी चाहिँ छोरीलाई चाहिँ यो कुनाको हस्पिटलमा लाने गरेको छौँ। हाम्रो घरदेखि अलिक नजिक पर्ने भएर पुग्न लागिसक्यौँ। बाजे डक्टर पनि एकदम बाजे हुनुहुन्छ, हजुर बाजे हुनुहुन्छ। अब पुगेपछि सुरुमा ज्वरो नाप्नु पर्ने हुन्छ, ज्वरो कति छ अनि भित्र गएर चेक गरिदिन्छ होला, औषधि दिन्छ होला। अस्ति पनि दिएको थियो औषधि, 4 दिनको सन्चो भएको थियो। फेरि यो हावाले अस्ति हावामा निस्केको भएर हो कि फेरि खोकी लाग्यो छोरीलाई। ऊ यहाँ हो, हामी चाहिँ जान लागेको हस्पिटल। मान्छे रहेछ, टन्नै छन् कि क्या हो। हामी आइपुगेका छौँ। बच्चाले ज्वरो आयो भने चाहिँ उतापट्टि बाहिर राखेर चेकअप गरिदिन्छ। हाम्रो चाहिँ अब कस्तो के छ थाहा छैन। सामान त तर म एकछिन हेर्नु है। छोरी मजाले बस है। ओ त बिचरा बच्चा रहेछ अरू।
नाकमा छिरा होला नि।
हाम्रो छोरी चाहिँ यहाँ बसिरहेछ। ज्वरो नापेको 37 डिग्री रहेछ। ज्वरो चाहिँ आएको रहेनछ। एकछिन कुरो भनेको छ, के भन्छ भने हामी चाहिँ यता छौँ, कुरेर बसिरहेछौँ। अब औषधि दिन्छ ल अस्तिकै, त्यो औषधि लगेर खुवाउनु पर्नेछ होइन छोरी? अँ के भयो? रिसाउँछ भयो त? नरिसाउनु सानो।
हामी चाहिँ हस्पिटलबाट निस्क्यौँ। हाम्रो छोरीलाई औषधि दिएको छ, बस्तीकै ठाउँमा गएर फेरि औषधि लिनुपर्ने छ। धन्न ज्वरो चाहिँ आएको छैन, भर्खर नापेको, घरमा पनि नापेको थियो। अब औषधि लिएर जान्छौँ। यहाँ पुग्दै आइरहेछन्। उताबाट हावा आयो है, छिटो चाँडो है। खोकेछ, खोक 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 हस्पिटलभित्र पनि न आयो भन्न जान्नु न सक्नु न बच्चा बिरामी भएपछि टेन्सन के कस्तो है उज्यालो। ओ यो मियामोतो भन्ने उसमा ड्रग स्टोरबाट औषधि लिने गरेछौँ। अनि अस्ति यहाँ एकदमै सजिलो छ र अनि त्यसो धेरै मान्छे पनि हुँदैन, त्यही भएर हामी चाहिँ यहीँ आछौँ, यहाँ आइपुग्यौँ। अब औषधि लिन्छौँ अनि जान्छौँ। भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ अलिकति कुनामा भएको भएर अलिकति सुनसानै हुन्छ, त्यही भएर अनि सजिलो लाग्छ क्या। उता छ तर एकदमै धेरै मान्छे हुन्छ क्या उता चाहिँ भिडभाडमा बाजे रहेछ। हामी चाहिँ औषधि लिएर निस्किसकेका छौँ। अब तरकारी किन्दै घर जाने हो। अनि घर गएर भात चाहिँ पाकिसक्यो होला, तरकारी पकाएर खानुपर्ने छ।
1300 60 पहिला 1000 थियो, अनि 1300 बनाएको नेपालीको तपाईँहरूलाई
के ए ए मैले त याद गरिनँ कति थियो भन्नु त।
पहिला 1000 लिन्थ्यो, 1000 कि 1100 थियो,
ए ए
1300।
ए भोक लाग्यो नि त, अनि भोक लाग्छ दिएर खानु पर्दैन। यहाँ चाहिँ यो कोरियन के अरे पसल रहेछ, मान्छे नआएको। मलाई कोरियन रामेनहरू मनपर्छ, त्यही भएर खानु मन लाग्यो। अब हामी हेर्छौँ अनि हेर्छौँ लान्छौँ। यहाँ चाहिँ कोही पनि हुँदैन, रेजी पनि आफैले गर्ने हो। टिक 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 टिक। उसहरू पनि छ। किम्ची भित्र त मान्छे छ क्या, भित्र चाहिँ मान्छे हुन्छ, यहाँ हुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। बाहिर चाहिँ मान्छे देखाउँदैन क्या। घाँटी दुखेछ, किम्ची चाहिँ आज नलैजाउँ, के लैजाउँ भनेपछि नोरी रामेन टोबोकी रहेनछ है। म थोरै है सामान। यो रामेन लगेर खाने त 240। यहाँ यिनीहरूको यो ब्ल्याक नुडल्स चाहिँ नहुने क्या, मलाई ब्ल्याक नुडल्स टेस्ट गर्नु मन लागिरहेको थियो। यिनीहरू त नखाने हो। नोरी लैजाउँ न त, एउटा नोरी लगेर के खाए म नगरी जान्नु है। अय्यमा ता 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 कसरी खाइ के गर्ने? अझ म चाहिँ पैसा तिर्छु है त। हामी चाहिँ मान्छे नभएको पसलमा गएर सामान किनेर आयौँ। एउटा कोरियाको त्यो नोरी किनेर आएको, रेजी हान्नु नजानेर बल्ल बल्ल हानेर आएको। रेसी त पनि पैसा तिरेर आएको, प्रमाण बोक्नु पऱ्यो नि, फेरि चोर भनेर आयो भने त बर्बाद हुन्छ। त्यसो त नभन्ला, क्यामेरा हेरेर हुन्छ। त्यही पनि हामीले उसतिर देखिरहेको हुन्छ नि त, के भन्छ के अरे कता युट्युब कता कतातिर के बुढाहरू पुरा उसहरू मोमोहरू के केहरू पुरै साइकलमा झ्याम्की झ्याम हालेर पैसा नतिरिकन 1 रुपियाँ हालेर गएको कति त्यसो देखाएको छ। एकचोटि यस्तोमा नेपाली पनि पऱ्यो है गाउँमा कतातिर, नेपाली आमै हो कि आन्टी हो,
आन्टी होइन नि त्यो त, उसले त जानी जानी गर्यो होला।
मान्छे छैन, मान्छे छैन भनेर अनि पैसा चाहिँ कम कम हालेर सामान चाहिँ बढी लगेर त्यस्तो गरेको थियो। त्यसो गरे पनि अन्त पत्ता लगाइहाल्छ नि, त्यसो गर्नुहुन्न।
समातिहाल्छ।
बरु जति सक्यो त्यति किनेर खाने होइन, चोर काम त गर्नु भएन अर्काको देशमा, आफ्नै देशमा भए पनि गर्नु भएन।
त्यो दिपेन्द्र आन्टी पनि एक दुईचोटि गऱ्यो होला, अनि त्यसपछि होइन देख्दैन हुँदैन भनेर खाइरह होला। अनि अब
त्यही पनि छोरी चाहिँ उठिसक्यो, भोक लागेर यो उठेको कारण चाहिँ यहाँ छ, यो भोकैसकेछ, त्यही भएर उठेर क्याउ क्याउ गर्दैछ। अलिक कुदेर जाउँ होला, 1 बज्नु लागिसक्यो नि त। यो त उ गरेर अगाडिपट्टि हिँड्नु न, उसो गरेर अगाडि चाँडै अलिक बिस्तारो हिँड्छ नि त। हजुरबा हजुरआमाहरू
बुढी पनि
भेट्नुपर्छ, भेट्नुपर्छ। हामी चाहिँ यो भेट्ने गरी कसेर कुदेर हिँडेको। छोरी झन्डै नरिचिँदाखेरि झन्डै रोयो, त्यही भएर चाँडै चाँडै जानुपर्छ। हाई पनि गर्दैछ,
औषधि खाए झप्प सुत्छ।
औषधि खाएर अनि खुवाउनुपर्छ। अलिक भोकाउनु चाहिँ पर्छ, फेरि भोकाएन भने त्यो खाँदैन के। हामी चाहिँ घर आइसक्यौँ। एकदमै गर्मी भयो, अघि हिँड्दा त ठिकै थियो, अहिले चाहिँ गर्मी भयो। अब छोरीलाई औषधि खुवाएर अनि हामी पनि खाना बनाइ खान्छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई यति नै भन्न चाहन्छु। Bye bye.